आजको दिनसम्म चलचित्र जारीले राम्रै कमाई गर्न सफल भएको थियो। नयाँ वर्षको दिन पारेर चलचित्र प्रदर्शन भएको थियो र पहिलो दिनमा नै 2 करोडभन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेको थियो। तर शुक्रबारबाट चाहिँ चलचित्रलाई अलिकति गाह्रो हुन्छ कि भन्ने अवस्था देखिएको छ। त्यसैले हामी सबै नेपाली मिलेर चलचित्रलाई सपोर्ट गर्नुपर्ने अवस्था छ। आज यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दयाहाङ राई, मिरुना मगर लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र जारीले दिन प्रतिदिन राम्रो बक्स अफिसमा कलेक्सन गर्न सफल भएको छ। हरेक नेपाली दर्शकको मन जित्न सफल भएको छ। यही समयमा हिन्दी फिल्म किसी की भाइ किसी की जान यानि सलमान खानको नयाँ चलचित्र पनि प्रदर्शन हुँदैछ। चलचित्रको एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने एकदमै धमाका देखिएको छ र चलचित्रले पहिलो दिनमा नै 1 करोडभन्दा माथिको बक्स अफिसमा कलेक्सन गर्ने अनुमान गरिएको छ। अब यदि सलमान खानको नयाँ चलचित्र भोलिदेखि हलमा लागेपछि सम्पूर्ण मानिसहरूले सलमान खानको चलचित्र हेरेपछि अब जारीलाई अलिकति असर पर्ने अवस्था देखिएको छ। त्यसैले हामी सबै नेपालीले ख्याल गर्नुपर्ने, अब हामी सबै नेपालीहरू एकजुट हुनुपर्ने अवस्था आएको छ। इन्डियामा चलचित्रले जतिसुकै धमाका मचाओस् हामीलाई मतलब भएन, तर नेपालमा चाहिँ चलचित्र जारीले नै बक्स अफिसमा धमाका मचाउनुपर्छ। चाहे हिन्दी फिल्ममा होस्, चाहे इङ्ग्लिस फिल्ममा होस्, चाहे जुनसुकै फिल्म रिलिज होस्, अहिलेको समयमा जारीले धमाका मचाउनुपर्छ। यो हामी सबै दर्शकहरूले, सबै नेपाली जनताले ख्याल गर्नुपर्ने कुरा हो। र यदि शुक्रबारको दिनमा नयाँ हिन्दी चलचित्र प्रदर्शनमा आउँदा पनि, त्यो पनि सलमान खानको चलचित्र आउँदा पनि चलचित्रले राम्रो नै कमाई गर्यो अथवा जारीले एकदमै राम्रो कमाई गर्न सफल भयो भने हामीले सोच्नेछौँ कि हाम्रो नेपाली चलचित्र एकदमै उत्कृष्ट हुन्छ भनेर। अब चलचित्रमाथि आइलागेको यो संकट पार गर्न सक्ला या नसक्ला त्यो त सबै नेपाली जनताहरूको हातमा नै रहेको छ। र तपाईँहरूले चाहिँ चलचित्र जारी हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।